मेरिटोक्रेसीलाई लागू गर्नुपर्छ। यहाँ के भएछ, साइकोफेन्सी भएछ, क्लेप्टोक्रेसी छ। त्यति मात्र होइन, यहाँ के हुन्छ भने नेपोटिजम पनि त्यतिकै छ। आफ्नो नाता गोता सबैलाई आजै आइरहेछ न्यायपत्रिकामा देखेँ, अनि अधिकारभन्दा बाहिर स्वकीय सचिव रहेर सबैको तलब दिइरहेछ। 8 जना मन्त्रीको नाउँ र फोटो समेत छ त्यहाँ। त्यस कारणले यहाँ जो के हुन्छ भने जो जति अन्याय गर्छ, जो जति भ्रष्टाचार गर्छ त्यो ठुलो पदमा जान चाहने। यो देश बिचौलिया दलाल भ्रष्टाचारीको होइन, यो देश न्याय प्रेमीको पनि, यो देश इमान्दार मान्छेको पनि। हाम्रो नेपाली श्रम गर्न जाने छ। त्यो श्रमको नाममा जुन यहाँ शोषण गर्न खोजिरहेको छ, श्रमको नाममा जुन भ्रष्टाचार गर्न खोजिरहेको छ, उसको रेमिटान्सको पैसामा जुन रजाई गर्न खोजिरहेको छ, त्यसको हामी विरुद्धमा हौँ।
त्यो मानिसहरू जस्तो कि अब यो अड्डासारको विषय चाहिँ खास गरेर न्यायिक प्रणालीतिर पर्छ, कारागार व्यवस्थापनले हेर्ने हो, तर अड्डासार पनि दिएन। यसमा चाहिँ राजनीतिक प्रतिशोध मान्ने कि न्यायिक प्रतिशोध मान्ने?
होइन, त्यो किनभने राजनीतिक प्रतिशोध होइन, किनकि अड्डासारको लागि न्याय अदालत चाहिँदैन। गृह मन्त्रालय त्यो कारागार गृहको काम कारबाही हामी बुझेको छु।
व्यवस्थापनले।
र कारागार विभागले त्यो जुन तरिकाले गरिरहेको छ भने कि जब प्रतिशोध लिन्छ उनीहरू हकमा, तर यो प्रतिशोधको बदला नेपाल रविजीले लिन्छ लिनु थाहा छैन, तर नेपाली जनताले लिन्छ यो मलाई थाहा छ।
अड्डासार गर्दामा के फरक पर्छ मान्यज्यू?
होइन, उहाँहरूलाई के छ भने काठमाडौँमा भयो भने उहाँको दिन रात भेट्ने मान्छेको सङ्ख्या बढी हुन्छ, काठमाडौँ गएको त हामी पनि भेट्न जान्छौँ। अब चहलपहल बढ्थ्यो र यहाँ हुनसक्छ कि यहाँ जेलबाट भेट्दै पार्टी चलाउन सक्नुहुन्थ्यो। अनि त्यो उहाँहरूको डर छ, किनकि उहाँहरूको के भन्छ काङ्ग्रेस एमाले डराएको हो। यो प्रतिशोधको कारण के भने डराइसक्यो, न त यो एउटा व्यक्तिको पछाडि राज्य लागू हुँदैन।
तर अब त रूपन्देहीमा उपनिर्वाचन आउँदैछ मान्यज्यू, अब पनि त्यही राख्ला कि अब चाहिँ गृहले अलिकति कसरत गरेर काठमाडौँ लिएर आउला?
रूपन्देहीको निर्वाचनमा त म जनतालाई आह्वान गर्न चाहन्छु कि त्यहाँ जुन राजसभाको उम्मेदवार छ त्यसलाई जिताएर काङ्ग्रेस एमालेलाई एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मेसेज दिनुपर्छ।
मान्छे जस्तो हस्ताक्षर अभियान चलिरहँदा यो अभियानले चाहिँ एउटा एक किसिमको अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्न खोजियो भनेर अनेक किसिमका टीका टिप्पणीहरू भइरहेका छन्।
किनकि हजुर।
प्रतिनिधि सभाका सांसदहरूले यो विषय उठाइरहनु भएको छ। सोही सभाको तपाईँ एकजना स्वतन्त्र।